हेलो सेवारो अनि नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। र आज ह्याप्पी स्याटरडेको बसाइमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत छ। अनि सर्वप्रथम सम्पूर्ण मित्रलाई नमस्ते नमस्कार सेवारो लसो फेपुल्ला एकुष्टमा म सम्पूर्णलाई भन्न चाहन्छु। र आजको बसाइमा चाहिँ मैले फेरि पनि एउटा short and sweet review video लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र यस हाम्रो रिभ्यू भिडियोलाई तपाईँहरूले साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशा छ। र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome गर्न चाहन्छु। र हाम्रो नयाँ भ्युअर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। Once again thank you so much सम्पूर्ण मित्रहरूलाई। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो छ हाम्रो भुन्टी सिरियलको भाग 324को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट दिनुहुने नै छ भन्ने आशा गर्दै म यस हाम्रो रिभ्यू भिडियोलाई प्रस्तुत गर्नु गइरहेको छु। र भुपेन्द्र र जेरी एकदमै तनाव र चिन्तामा देखिन्छ, किनकि भूपेन्द्रले यदि भुन्टीसँग मुद्दा हार्यो भने आफ्नो सम्पत्ति आधी लगेर जाने भएपछि भुपेन्द्र एकदमै चिन्तामा देखिन्छ। र साथमा भुपेन्द्र र आफ्नो श्रीमती जेरीलाई पनि चिन्तामै देखिन्छ, किनकि भुन्टी र भूपेन्द्रको सम्बन्ध छुटेपछि बल्ल भूपेन्द्रले जेरीलाई बिहे गर्ने निर्णय गरेका छन्। र त्यस पछाडि भूपेन्द्रको सबै परिवार एकदमै चिन्तामै देखिन्छ। र भूपेन्द्रको सबै परिवार चिन्तामा भएपछि अहिले भूपेन्द्रको दाइ भुवनले पनि आफ्नो भाइ भूपेन्द्रलाई घृणा गर्न थालेको छ। र पहिला यति धेरै माया गरेको आफ्नो भाइ भुपेन्द्रलाई अहिले भुवनले आफ्नो भाइलाई कराउने गाली गर्ने गरिरहेको देखिन्छ। र त्यस पछाडि भुवनको श्रीमती श्रेया अहिले छक्क परेकी छिन्, किनकि पहिले आफ्नो भाइलाई एकदम माया गरेको थियो, तर अहिले किन माया गर्न छोड्यो भनेर श्रेया पनि छक्क परेकी छिन्। र भुवनले आफ्नो भाइ भुपेन्द्रलाई चाँडोभन्दा चाँडो भुन्टीले पाउने अधिकार दिइहाल, नत्र भने भुन्टीले सालौँ साल अदालतको ढोका ढकढकाउनु पर्ने हुन्छ भन्दै आफ्नो भाइलाई कराइरहेको देखिन्छ। र त्यस पछाडि भुपेन्द्र र जेरीले अर्कै आइडिया गरिरहेका छन्, किनकि अब जेरीले भन्छन् म भुन्टीलाई बिना पैसा एक पैसा बिना अलग गराउने तरिकाले जेरीले आइडिया लगाइरहेकी छिन्। र जेरीले आइडिया लगाइसकेपछि अहिले भुपेन्द्र अलिकति मुहारमा खुसी देखिन्छ, किनकि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई एक पैसा पनि सम्पत्ति नदिइकन डिभोर्स गर्नको लागि कोसिस गरिरहेका छन्। र त्यस पछाडि अब भुपेन्द्र भन्छन् आफ्नो श्रीमतीलाई, मलाई एक्सर्साइज गराऊ, चाँडोभन्दा चाँडो हिँड्ने बोल्न सक्ने बनाऊ, त्यस पछाडि मलाई कसैले छुनु सक्दैन भन्दै आफ्नो श्रीमती जेरीलाई भनिरहेको देखिन्छ। र जेरीले पनि भन्छन् हुन्छ म साथ सपोर्ट गर्नेछु, तर पछि भुन्टीले जस्तो मलाई दुःख त दिँदैनौ नि भन्दै सोधिरहेको छ। र सोधिसकेपछि यस हाम्रो भुन्टीले जस्तै धोका दियो भने त मलाई पनि समस्या हुन्छ भन्दै जेरीले आफ्नो पुइबुढा भूपेन्द्रलाई सम्झाइराखेको देखिन्छ। र त्यस पछाडि भूपेन्द्रले धेरै सोचेर भने म कुनै हालतमा पनि त्यस्तो गर्दिनँ भन्दै आफ्नो जेरीलाई सम्झाइराखेको देखिन्छ। र जेरीले यति सुनिसकेपछि अब जेरी पनि खुसी भएर आफ्नो पुइबुढा भूपेन्द्रलाई साथ सपोर्ट गर्नुपर्ने देखिएको छ। र साथ सपोर्ट पछाडि अब भूपेन्द्रको के हुँदैछ र के हुने होला भन्दै तपाईँहरूले हेर्दै गर्नुहोला है त। र जेरीले एउटा आइडिया घुमाइसकेपछि आफ्नो चिनेको स्कुलिङ साथी खोजिरहेको छ। र जेरी लखर लखर बाहिर हिँडिन् र बाहिर हिँडिसकेपछि आफूले चिनेको साथीलाई अब भुन्टीलाई फसाउनुको लागि अर्कै आइडिया लगाएका छन्, किनकि जेरीले एकजना चिनेको साथीलाई अब भुन्टीसँग लभ गर र भुन्टीसँग लभ गरेर भुन्टीको प्रमाणपत्र जुटाएपछि भुन्टी मुद्दामा हराउनुपर्छ भन्दै जेरीले त्यो केटालाई फकाइराखेको देखिन्छ। र जेरीले त्यो केटालाई फकाइसकेपछि जेरीले अब अझै पनि केटा मानेको थिएन। कुनै कानुनी कारबाही लाग्यो भने मलाई अलिकति समस्या हुन्छ भन्दै जेरीले भनिरहेको थियो त्यस केटाले। र फेरि पनि जेरीले भन्यो, म जिम्मेवारी हुनेछु, केही पनि हुनेवाला छैन, मैले भनेको छु तिमीले यो काम गर, यो काम तिमीले मात्रै गर्नु सक्छौ भन्दै जेरीले आफ्नो एक्स बोयफ्रेन्डलाई भनेका थिए। र जेरीले त्यसरी भनिसकेपछि अब डिल भयो, अलिक अलिक खर्च 4-5 लाख पैसा खर्च डिल गरेर त्यो केटाले स्वीकारिसकेपछि अब लोकेसन चाहियो। र लोकेसनको लागि जेरीले भुन्टीको दाईको नम्बर दिइसकेपछि अब नम्बरबाट लोकेसन ट्र्याक गर्ने निर्णय गरेका छन्। र हेरौँ अब जेरीको र भुपेन्द्रको आइडिया लाग्छ या लाग्दैन। र त्यो केटाले आफ्नो भुपेन्द्रको जेठी श्रीमती भुन्टीलाई लभ पार्न सक्छ या सक्दैन, हेर्दै गर्नुहोला यस हाम्रो रिभ्यू भिडियोलाई। हामी हरेक दिन रिभ्यू भिडियो लिएर आउने नै छौँ, तपाईँहरूले हेर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियोमा भुपेन्द्र एकदम तनाव अवस्थामा थिए, किनकि भुन्टीले आधी सम्पत्ति लान्छ भनेर एकदमै चिन्तामा भएको देखिन्छ। र अर्को कुरा जेरीले घर छोडेर आफ्नो चिनेको केटालाई सल्लाह गर्नुको लागि गएका थिए र सल्लाह मिलाउँदै गर्दा यता भुपेन्द्र घरमा टोयलेट लागेर बिजोग भएको थियो। र टोयलेट लागिसकेपछि अब साथमा पनि बैशाखी नभएपछि आफै लखर लखर हिँडेर टोयलेटमा गए। र टोयलेटमा जाँदा भुपेन्द्र लड्यो अचानक। लडिसकेपछि अब भुवनले सुन्यो, सुनेपछि भुवनले ढोका खोल भुपेन्द्र भन्दै कराइराखेको थियो बाहिरबाट, तर भुपेन्द्रले ढोका खोलेनन्। त्यस पछाडि भुवनले आफ्नो टोयलेटको ढोका नै फोरिदियो र टोयलेटको ढोका फोरिसकेपछि भुपेन्द्र भित्र लडिरहेको थियो। र लडिरहँदा अझै पनि भुपेन्द्रले टेरेन आफ्नो दाइलाई। यदि भुपेन्द्रले आफ्नो दाइलाई टेरेन, नटेरेपछि भुवनले आफ्नो भाइलाई हातमा समाएर उठाएर लहिन बाहिर भन्दै तान्दा पिसाब लागेको छ भनेपछि ल पिसाब गर, त्यस पछाडि म कोठामा पुर्याइदिन्छु भन्दै आफ्नो दाइ भुवनले भुपेन्द्रलाई सम्झाइरहेको देखिन्छ। र भुपेन्द्रले त्यस टोयलेट गरिसकेपछि अब आफ्नो भुवन दाइले समातेर आफ्नो बेडरुमसम्म पुर्याइदिए र पुर्याएपछि अब आराम भएको छ। फेरि पनि भुपेन्द्रले आफ्नो दाइलाई नमानेपछि अझै पनि भुवनले आफ्नो भाइलाई राम्रो मानेको छैनन्। पहिला यति माया गरेको मान्छे अहिले अचानक भुवनले पनि आफ्नो भाइलाई माया मारिसकेको देखिन्छ। त्यसरी नै अब जेरीले पनि छक्क परिन्, किनकि भुवनले पहिले धेरै माया गर्थ्यो भुपेन्द्रलाई, तर अहिले भुवनले भुपेन्द्रलाई माया गर्नु छोडेपछि जेरी पनि छक्क परिन्, किनकि के भयो, कसरी चेन्ज भयो। तर यो कुरा हो कि भुपेन्द्रले आफ्नो भुवन दाईलाई रेस्पेक्ट नगरेपछि भुवनले पनि आफ्नो भाइलाई यसरी भनेका हुन्। र सम्पूर्ण मित्रहरूलाई यस हाम्रो रिभ्यू भिडियो हेर्दै गर्नुहोला र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र अर्कोतर्फ जेरीले आफ्नो चिनेको साथीसँग भुन्टीलाई फसाउनुको लागि केही आइडियाहरू दिएर र त्यस केटाकोलाई लोकेसन दिएर भुन्टी बिस्तारै घरमा लखर लखर फर्किरहेको देखिन्छ। र घरमा फर्किने क्रममा अब जेरी कतिखेर आइपुग्छ भन्दै भुपेन्द्र चिन्ता र तनाव लिएर बसिरहेको हुन्छ। र भुपेन्द्रले एकदम चिन्ता लागिसकेपछि आफ्नो श्रीमती जेरीको लागि धेरै अब चिन्ता लिइरहेका छिन्, किनकि अहिले भुन्टी भन्दा जेरीले धेरै माया लागिरहेको छ भन्दै भुपेन्द्रले भन्छन्। र भुपेन्द्रले अब जसरी भए पनि हिँड्ने बोल्ने र डुल्नु सक्ने भएपछि भुन्टीलाई बिना पैसामा छुटकारा दिनुपर्छ भन्दै कराउँदै रुँदैछन्, किनकि अब भुन्टीले पनि आफ्नो बुढालाई माया त गरेकै हुन्, तर भुपेन्द्रले अरू केटीहरूसँग खेलाउँदै हिँडेपछि भुपेन्द्र भुन्टीले माया मारेका थिए। र फेरि पनि भुपेन्द्रको माया भुन्टीको माया पलाइरहेको जस्तै देखिन्छ, किनकि भुन्टीले आफ्नो टोकोले दाइलाई भन्छन् बिना सम्पत्ति म भुपेन्द्रले डिभोर्स दिन्छु भन्दै भनिरहेको हुन्छन्, तर टोकोलेहरूले मान्दैन, किनकि तैँले यत्रोका यतिका दिन दुःख गरेको थियौ, यो दुःखको फाइदा त लिनु नै पर्छ, जसरी भए पनि यो मुद्दा फिर्ता गर्नु हुँदैन र जे जति तिम्रो नाममा सम्पत्ति आउँछ त्यो लिनु नै पर्छ भन्दै टोकोलेले आफ्नो बहिनी भुन्टीलाई सम्झाइराखेको देखिन्छन्।
الله نبررات مالك نبررات التليفون بكره هو يتكلم معاك، تليفون هو بيتكلم معاك على التليفون تليفون كده هو بيتكلم معاك معاك وشك عليك حاجات
तर भुन्टी एक गाउँकी सोझी र सिधा केटी भएको हुनाले एकदमै आफ्नो पुइबुढाले छोडे तापनि र आफ्नो पुइबुढाले सौता हाले पनि आफ्नो पुइबुढाको माया अझै पनि पलाइराखेको नै देखिन्छ।
لما يجي يتكلم معاك يقول لك اتفضل معانا
तपाईँहरूले हेर्दै गर्नुहोला। र भुन्टीले भन्छन् जे जता कता कता के कागजपत्र मितेनीले गरेको छन् त्यो कागजपत्र सबै फिर्ता गर्नुपर्छ दाइ भन्दै आफ्नो टोकले दाइले भनिरहँदा टोकलेले धेरै सोचेर भने आफ्नो बहिनीलाई, यसरी हुँदैन बहिनी, हाम्रो मितेनीले यतिको सम्म साथ सपोर्ट गरिरहेको छ, अब मितेनीको कुरा नै सुन्नुपर्छ र मितेनीले जे भन्छ त्यही मानेर जे जति तिम्रो भागमा आउँछ त्यो लिनु नै पर्छ भन्दै आफ्नो बहिनीलाई सम्झाइराखेका छन्। र उता हाम्रो टोकोले र जेरीले पनि नयाँ आइडिया घुमाइरहेको छ। अब के हुन्छ यिनीहरूको एक आपसमा, कसले मुद्दा जित्छ तपाईँले हेर्दै गर्नुहोला। र आजको रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँले यस हाम्रो रिभ्यू भिडियोको कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नु सक्नुहुनेछ। र जति पनि मित्रहरू हुनुहुन्छ यो पारामा वा वाक पारामा यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुन्छ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो सबैजनालाई once again thank you so much र मुटुभरिको माया न्यानो सम्झना छ सबैजनालाई। यसरी नै हाम्रो रिभ्यू भिडियोलाई र हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुने नै छ भन्ने आशा, ठुलो आशा लिएर आएको छु र साथमा हरेक दिन रिभ्यू भिडियो पनि लिएर आइरहेको छु। Let's see, हेर्दै गर्नुहोला र यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्दै तपाईँहरू सम्पूर्ण मित्र र तपाईँहरू सम्पूर्ण भ्युवर साथीहरूलाई आजको यस रिभ्यू भिडियोमा धेरै धेरै धन्यवाद। Once again thank you so much भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.